हेलो, यहाँले एकदम सजिलो बनाइदिनु भएको छ, मलाई यहाँले सहयोग गरिदिनु भएको छ, यसको लागि धेरै धेरै बधाई तथा आलाङ्ने पनि भन्न चाहन्छु। र यहाँहरूको जुन जिज्ञासाको प्रश्नहरूको उत्तरहरू यहाँले पाउँदै जानुहुन्छ होला र यदि पाउनु भएन भने बिचमा हात उठाएर पनि यहाँहरूले फेरि मलाई सोध्न सक्नुहुनेछ है त। सर्वप्रथम अब यो साकेला सचेतना कार्यक्रम भएकोले साकेला सिलिमपाहरूको लागिलाई चाहिँ विशेष हामी छलफल गर्छौँ, उहाँहरूसँग चाहिँ बसेर हामी कसरी गर्ने, यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हाम्रो कुरा भएको थियो। अनि त्यस अनुसार नै म चाहिँ अगाडि जान चाहन्छु यहाँहरू सम्पूर्णको अनुमति लिँदै। फर्स्ट अफ अल मलाई के लाग्छ भने साकेला भन्ने शब्द को चाहिँ विभिन्न तरिकाले परिभाषा गर्ने गरिन्छ, गरिएको छ। यो एउटा लिखित नभएकोले साकेला शब्दमा पनि चाहिँ हाम्रो धेरै बिचमा कुराहरू बाझिएको कुराहरू छन् हैन। कसैले चाहिँ साकेला भनेको एउटा शिकार खेलेर आएपछि मनाउने चाड भन्ने पनि गर्नुहुन्छ, तर मेरो विचारमा यो गलत हो। के अरे शिकार खेल्ने त सबै जनजातिहरूले, आदिवासीहरूले, संसारमा भएको मान्छेहरूले चाहिँ शिकार खेलेर एक समयमा उनीहरूको आफ्नो जीवनयापन गरेका थिए। यो इतिहासमा सबैले पढ्न देख्न पाइन्छ। यो कुरा चाहिँ त्यति ठिक जस्तो लाग्दैन। तर हाम्रो आफ्नो भाषागत कुरामा चाहिँ हेर्दाखेरि साकेलाले चाहिँ के अर्थ बुझ्छ भने साले साया भन्ने बुझ्छ हैन, केले केन अनि लाले लाख, अथवा हाम्रो जुन पनि यो भूमिहरूलाई हामी एक किसिमको ऊर्जा थप्छौँ, ऊर्जा दिन्छौँ, यो भूमिको चाहिँ हामी शिर उठाउँछौँ, त्यसको लागिलाई चाहिँ हामीले ढोल बजाएर अथवा अनि सिली, ढोल सँगसँगै चाहिँ सिली गरेर चाहिँ हामीले यो भूमिको, हामीले आवाज गरेको भूमिको चाहिँ हामीले शिर उठाउँछौँ अथवा त्यो माटोहरूमा चाहिँ हामीले आत्मा भर्ने काम गर्छौँ आफ्नो मुन्दुमद्वारा भन्ने कुराहरू चाहिँ साकेला मार्फत चाहिँ हामीले जान्न सकिन्छ। यो नामले चाहिँ यस्तो कुराहरूलाई चाहिँ बोकेको पाइन्छ। यो मुन्दुम ऋषियाहरू मार्फत चाहिँ यस्तो कुराहरू चाहिँ हामीलाई त्यो गाइडेड गरिराखेको छ। यो हाम्रो आफ्नो व्यक्तिगत कुरा होइन हैन। र यसरी अब यसमा सिली कुराहरू जोडिएको छ हैन। सिली भन्ना बित्तिकै के चाहिँ बुझिन्छ भने सेवा, लिम अनि फेरि लिम सेवा, यहाँले बुझ्नुहुन्छ होला। सेवा भनेको दाना, बिउ, फल बुझाउँछ। लिम भनेको मुना हैन। त्यो सिडबाट, त्यो दानाबाट बिरुवा कसरी बनाउने र बिरुवाबाट फेरि दाना कसरी बनाउने भन्ने कुरा चाहिँ सिलीले बुझाउँछ। र त्यहाँभित्र गरिने सम्पूर्ण क्रियाकलापहरू जुन हामीले एक्सप्रेसन गर्छौँ हैन, नाचेर, अहिले हामी यो आधुनिक भाषामा नाच्ने भन्छौँ, तर हाम्रो आफ्नो भाषामा सिली भन्छौँ हैन। अनि त्यसले चाहिँ त्यो बिरुवा अथवा दानाबाट बिरुवा कसरी बनाउने र बिरुवाबाट फेरि दाना कसरी हुने, उभौलीमा त्यो दानाबाट बिरुवा कसरी बनाउने, कसरी जगाउने, कसरी ठुलो बनाउने र उधौलीमा त्यो बिरुवाबाट भएको दानालाई कसरी संरक्षण गर्ने हैन, कसरी खाद्य वस्तु बनाउने, ती दुईटा कुराहरू हुन् सिलीले जनाउने मलाई लागेको छ। यहाँलाई कस्तो लाग्छ हैन? र ती कुराभित्रैमा हामीले त्यो बिरुवाबाट दाना बनाउने, दानाबाट बिरुवा बनाउनुको लागिलाई हामीले के के प्रोसेसहरू हैन, के के विधिहरू, के के माध्यमहरू अपनायौँ अथवा हाम्रो पितृपुर्खाहरूले के के माध्यमहरू अपनाउनु भयो हैन, के के विधिहरू अपनाएर आउनुभयो, ती कुराहरू चाहिँ सिली हुन् मेरो बुझाइमा। छोटकरीमा मैले यति भने। अनि अब हामी सिलिमपा, सिलिममा भनेर भनेको छौँ, आफ्नो भाषा अनुसार फरक फरक पनि हुनसक्छ। अहिले हुँदा हुँदा सिलिमाङपा, सिलिमाङमा भन्न थालेको छौँ, तर मलाई लाग्छ यो पनि गलत। किन भन्नुहुन्छ भने सिलिमाङपा पनि हुँदैन, सिली माङमा पनि हुँदैन। सामान्य अर्थ, नर्मल अर्थ त हामीले लगाउने गरेछौँ। बाले चाहिँ छोरा मान्छेलाई बुझाउँछ र माले चाहिँ छोरी मान्छेलाई बुझाउँछ। तर मलाई यो लाग्दैन ती कुराहरूले चाहिँ यो कुरालाई बोक्छ भनेर। मलाई के लाग्छ, सिली मपा, केटा पनि केटी पनि, सिली गर्ने मान्छे भन्ने चाहिँ बुझाउँछ। सिली गर्ने मान्छे त केटा पनि हुन्छ हैन, केटी पनि हुन्छ। तर अहिले विभिन्न यो अन्य कुराहरूले अथवा अरूको सिको गर्दाखेरि पनि यो स्त्री पुरुष बुझाउनु पर्छ र विशेष गरेर चाहिँ यसलाई यसरी लानुपर्छ भन्ने किसिमको एउटा कुराहरू अथवा चेतनाहरूको कारणले गर्दाखेरि यो विभिन्न नामहरू आइराखेको छ। यो एक नाम छैन। तर मेरो आफ्नो अध्ययनले के देखाउँछ भने सिली मपा, सिली मुपा भनेको सिली गर्ने मान्छे मात्रै हो, हैन। सिली माङपा भन्यो भने त सिलीको पनि माङपा हुन्छ र? हुँदैन। सिली माङमा, सिलीको पनि माङमा हुन्छ र? हुँदैन, हैन। अब सिली मपा केटा मान्छेलाई मात्रै बुझाउँछ त, केटा मान्छेले मात्रै सिली गरेको छ र? छैन। सिली माङमा केटी मान्छेले मात्रै गरेको छ? छैन। यो त दुवैले गर्छ र एउटै भाषामा भनिन्छ मान्छे भने जस्तै सिली मपा। पछि हामीले यो धेरै कुराहरू गर्ने सन्दर्भमा चाहिँ यसरी नाम अपभ्रंश भएर आएको जस्तो लाग्छ र मैले चाहिँ सिली मपा नै भन्न चाहिँ यसले चाहिँ पुरा अर्थ दिन्छ, पूर्ण अर्थ दिन्छ। यहाँ यसमा चाहिँ विरोधाभास आउँदैन र बिना अर्थ पनि हुँदैन। जुन चाहिँ शब्दले पनि अर्थ बोकेको हुन्छ त्यो अर्थलाई चाहिँ हामीले केलाएर हेर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। मैले यति भने साकेलाको कुरा हैन, अनि सिलीको कुरा, अनि सिली मपाको कुरा मैले यति भने। यहाँहरूलाई केही दुविधा छ, केही प्रश्न छ? यहाँहरूलाई केही छ भने भन्नुहोस्। यो सानो सानो गर्दै जानुपर्छ, भरे लास्टमा पुगेपछि फेरि धेरै प्रश्न थुप्रियो भने त्यसको आन्सर नै तपाईँ पाउनुहुन्न। बरु थोरै सिकौँ, राम्रो सिकौँ, क्लियर सिकौँ, म त्यो भन्छु। यहाँलाई केही दुविधा छ?
थोरै अलिक नबुझेको चाहिँ नाना।
भन्नुहोस्।
मपा पनि भन्नुभयो, मोपा पनि, अनि त्यो दुईटाको एउटै अर्थ हो कि?
त्यो भाषामा फरक भएको, भाषामा
ए भाषा फरक हो। ए मैले महिला र पुरुष नै जनाउने हो कि त्यो पनि भनेर।
होइन होइन,
ए मपा हुन्छ।
मपा भन्नाले चाहिँ मान्छे पऱ्यो
हजुर।
मपा गर्ने मान्छे, कसैले सिली मपा भन्छन्, कसैले सिली मुपा भन्छन्।
ए
गर्ने, सिली गर्ने मान्छे, सिली गर्ने मान्छे, मान्छे त हुँदैन, सिली गर्ने मान्छे हैन।
हजुर। उच्चारण
अनि यो उच्चारणमा आफ्नो ठाउँ विशेषमा चाहिँ यो उच्चारणहरू हुन्छन्। यस कारणले गर्दाखेरि सिली मपा भनियो भने सबैलाई समेट्छ भन्ने मेरो आफ्नो धारणा छ। यहाँ कसैको प्रश्न केही छ भने भन्नुहोस्, यहाँलाई नलागेको कुराहरू यो त यस्तो हो भने जस्तो लाग्छ भने भन्नुहोस्, हामीले यहीँबाट क्लियर गर्दै जानुपर्छ। पछि गइसकेपछि थुक्क यो सोध्नु पर्थ्यो के हो के हो भने जस्तो नहोस्, हैन? केही छ यहाँहरूको प्रश्न? अगाडि बढौँ। ल,
बुझ्नु भयो भने बुझियो, यो टपिक चाहिँ बुझियो भनेर भन्नुहोस् न।
तालीले एकचोटि तालीले बजाइदिउँ न ताली, होइन? सबैले भयो भन्ने कुरा गरौँ होइन।
यहाँले बुझ्नुभयो भने ताली बजाउनुहोस्, बुझ्नु भएन भने फेरि छलफल गरौँ र त्यसलाई निष्कर्षमा पुर्याउँ। जहिले पनि हामी कन्फ्युजनमा नबसौँ, हामी जे पनि निकास निकालेर जाउँ। यत्रो भेलामा बसेर बस्यो भरे फेरि अर्कोचोटि पनि यही साकेला सचेतना सम्बन्धीकै कार्यक्रम ल्याएपछि के काम, हैन? जहिले पनि त्यही एउटै कुरामा छलफल, त्यही एउटै कुरामा छलफल त हाम्रो कामै नभए जस्तो हुन्छ नि त। हामी अन्य पनि त काम गर्नुपर्छ, अरू कुरा पनि त सिक्नुपर्छ नि, हैन? एउटै कुरामा चाहिँ हामी टाइम वेस्ट गर्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई। र अब म यहाँहरूको प्रश्नबाट जान चाहन्छु। मैले यति कुरा राखेँ है, मैले अब प्रश्नहरूबाट जान्छु। चण्डी भन्नुको कारण के हो भन्ने चाहिँ अहिले हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्नुहुन्छ, तर चण्डी भनेको चाहिँ पहिला सुनिन्थ्यो, हामीले पनि सुनिन्थ्यो। यो चाहिँ देवीहरूको हैन 700 श्लोक भएको एउटा किताब जुन चण्डी रुद्री भन्छ नि, सत्यनारायणको पूजा यहाँहरूले पनि लाउनु भएको होला, त्यो लागेको बेला पढिन्छ भनिन्छ, त्यसलाई चाहिँ त्यो चण्डी भनिन्छ। र चण्डीसँग किन म्युचुअल्ली कुरा गरेर लग्यो भने मेरो आफ्नो धारणा चाहिँ के छ भने चण्डी भनेको चाहिँ रणचण्डी भन्छ, के के चण्डी भन्छ, त्यो चाहिँ मनपरी उफ्रिएर चाहिँ आफ्नो उसमा काबुमा पार्ने हैन, त्यो शक्तिहरूलाई आफ्नो काबुमा पार्ने, आफ्नो भनाइ चाहिँ अरूलाई प्रयोग गर्ने कि उसले गर्नै पर्छ हैन, एउटा मेन्टल्ली चाहिँ उसलाई चाहिँ साइकोलोजिकली चाहिँ उसलाई चाहिँ ट्र्यापमा पार्ने र उसले मान्न बाध्य बनाउने कुराहरू छन् हैन। जस्तै कात्यायनी देवी भन्छ, के के देवी, विभिन्न देवीहरू छन्, त्यहाँ चाहिँ 700वटा श्लोकहरू छ हैन। त्यो श्लोकहरूमा बखान गरिएको कुरालाई चण्डी भन्छ। र यता हाम्रो साकेला त्योसँगै रिलेटेड गरिएको देखिन्छ। जस्तै अहिले पनि एडभर्टाइजहरूमा हात्ती चप्पल बलियो कि हात्ती बलियो बाबु भनेर अथवा आमा भनेर के सोध्ने एउटा एडभर्टाइज थियो नि, याद गर्नुभएको छ यहाँहरूले? उस्तै उस्तै हो बाबु भन्छ नि, त्यो उस्तै उस्तै मात्रै भनिएर उहाँहरूले त्यही जान्नुभयो, त्यही बुझ्नुभयो, उहाँहरूले लेख्दा भन्दा त्यही कुरालाई चाहिँ व्याख्या गरिदिनु भयो। त्यो कारणले गर्दाखेरि चण्डी रहन गएको हो। चण्डी न हाम्रो भाषा हो हैन, त्यो पनि होइन। त्यस कारणले गर्दाखेरि यो चण्डी यसरी आएको भन्ने मेरो आफ्नो एउटा धारणा चाहिँ छ। र यहाँहरूलाई के लाग्छ, केही छ यसमा? चण्डी होइन, त्यो खालि रिलेटेड गरिएको कुरा मात्रै हो हैन। रिलेटेड गरिएको हो, पाठशाला र स्कुल उस्तै उस्तै हो नि हैन, पाठशाला र स्कुल उस्तै उस्तै भनिन्छ नि, तर पाठशालाको मिनिङ र स्कुलको मिनिङ एउटा छैन, फरक छ। तर हामीले सुन्दा उस्तै उस्तै त्यो मात्रै हो, तर हाम्रो साकेला नै हो।
हामीले चण्डी शब्द चाहिँ भन्न मिल्ने कि नमिल्ने होला?
अर्थै छैन त किन भन्ने हैन?
तर
भन्नलाई त हाम्रो साकेलालाई चण्डी भन्नु त्यसको अर्थ छैन हैन, तर भन्न त पाइयो नि त।
हजुर
चण्डीको त 7वटा देवीहरूको 700 श्लोक त छ त, त्यो बोल्न त त्यो त किताब त छ,
हजुर, होइन, साकेला चाडलाई चाहिँ हाम्रो पर्वलाई चाहिँ यो भन्नु मिल्ने कि नमिल्ने सुनिराख्नु छ
त्यो मिल्दैन, त्यो मिल्दैन, चण्डी भन्न मिल्दैन बिल्कुलै, त्यसको नामै छैन नि।
फेरि।
अब अर्को सिली फरक हुनुको के कारण भन्ने छ यहाँहरूको है। सिली फरक हुनुको कारण के छ भन्नुहुन्छ भने सिली जम्मा दुईटा सिली, दुई खालको सिली मात्रै छ। कतिले भन्नुहुन्छ 3वटा टाइपको सिली पनि छ भन्नुहुन्छ, उहाँहरूको आफ्नो तर्क हो। तर मेरो आफ्नो तर्क चाहिँ के छ भने दुईटा मात्रै सिली छ है। यहाँहरूले कति कति सयवटा सिली रहेछ भनेर भन्नुहुन्थ्यो नि, दुईटा मात्रै सिली छ। एउटा सिली केटा मान्छेद्वारा प्रस्तुत गरिने सिली, केटी मान्छेद्वारा प्रस्तुत गरिने सिली। के को लागि कहिले गरिन्छ सिली? मैले अघि यहाँहरूलाई भने कहिले गरिन्छ सिली, के को लागि गरिन्छ सिली? यहाँले भन्नुहोस्, सिली के को लागि गरिन्छ, किन गरिन्छ?
के अरे त्यो बिउ उम्राउनुदेखि र बचाउनेसम्म,
उठेर भन्नुहोस्।
त्यो बिउ के अरे उमार्नु र बचाउनुसम्म हुन्छ।
हस्, धन्यवाद, ठिक भन्नुभयो।
त्यो गर्ने तरिकालाई।
बिरुवा उमारेर दाना बनाउने, दाना फलाउने, दाना फलाएकोलाई फेरि बिरुवा बनाउनको लागि सिली गरिन्छ हैन। त्यो भित्र जति पनि हुन्छन्, काम गर्दाखेरि कति समस्या हुन्छ नि, कति केटी मान्छेले गर्नु नसक्ने काम हुन्छ नि, जस्तै ठुलो ठुलो रुखहरू ढाल्नु पर्यो भने, पल्टाउनु पर्यो भने, ढुङ्गा पल्टाउनु पर्यो भने केटा मान्छेहरूले गर्नुहुन्छ हैन। जङ्गलको बाघ भालु धपाउनु पर्यो भने केटा मान्छेहरूले धपाउनुहुन्छ हैन। अनि अलिकति त्योभन्दा अलिक सामान्य साधारण कामहरू केटी मान्छेले खन्ने फाड्ने काममा केटा मान्छेहरूलाई सहयोग गर्नुहुन्छ। सही छ? यो हामीले गर्दै आएको हो नि त, देख्दै भोग्दै आएको हो नि। यस कारणले गर्दाखेरि केटा मान्छेहरू अलिकति साह्रो साह्रो काम गर्नुहुन्छ। त्यो कामहरूलाई चाहिँ उहाँहरूले सिली मार्फत चाहिँ के गर्नुहुन्छ, प्रस्तुत गर्नुहुन्छ। सिली मार्फत चाहिँ त्यो शिक्षा अर्को जेनेरेसनलाई ह्यान्ड ओभर गर्नुहुन्छ सिली मार्फत। यो एउटा रुटिन हो, यो एउटा रिभ्यू गरिएको, यसरी गर्नुपर्छ है भनेर उनीहरूलाई चाहिँ फेरि के गरेको, पूर्ण अवलोकन गरिएको कुराहरू हुन् साकेला उभौली र उधौली। र त्यो बिचमा केटा मान्छेहरूले गर्ने सिली बिचमा थुप्रै सिलीहरू हुन्छ नि, उहाँले त्यो अन्न उब्जाएर जस्तै दाना बनाएर बिरुवा बनाउनुको लागिलाई के के कसरत गर्नुहुन्छ हैन, के के कसरत गर्नुभएको थियो हाम्रो पितृपुर्खाहरूले, त्यो लिगेसी नि, हो त्यसभित्र बसेर उहाँले कतिवटा के के प्रोसेस गर्नुहुन्छ, त्यो केटा मान्छेले गर्ने सिली। र त्यो कुरालाई नै कम्प्लिट गर्नको लागि केटी मान्छेहरूले के के गर्नुहुन्छ, त्यो केटी मान्छेको सिली, त्यो भएर दुईटा सिली। र कतिले भन्नुहुन्छ वन्यजन्तुहरूको पनि एउटा सिली हुन्छ भनेर पनि कति तर्कहरू आउँछन्, तर मेरो विचारमा दुईटा मात्रै सिली छ। त्यो वन्यजन्तुमा पनि कसरी बाँच्नुपर्छ भनेर केटी मान्छेले बाँच्नुपर्ने, को कोसँग बाँच्नुपर्छ त उहाँहरूले काम गर्दाखेरि वन्यजन्तुहरू उहाँले त्यो देखाउनुहुन्छ। केटा मान्छेहरूले वन्यजन्तुहरू चराचुरुङ्गीहरूसँग कसरी कसरी के के गर्दैकन आफ्नो कामलाई अगाडि बढाउनुहुन्छ, केटा मान्छेहरूले गर्नुहुन्छ। जस्तै बाघको सिली केटा मान्छेले मात्रै गर्छ, सिकारी सिली केटा मान्छेले मात्रै गर्छ, हैन? चासुङ सिली केटी मान्छेहरूले मात्रै गर्नुहुन्छ प्रायः जसो, धान बुन्ने सिली केटी मान्छेहरूले मात्रै गर्नुहुन्छ। यसरी भनिएको कुरा मात्रै हुन्, हैन? तर यस्तो सन्दर्भमा त्यो बेलामा पितृपुर्खाहरूले एउटै टाइपले काम गर्नुहुन्थ्यो र एउटै सिली हुन्थ्यो। जस्तै चासुङ सिलीमा जग्गा फाड्ने अनि बिउ छर्ने, बिउ रोप्ने थुप्रै हुन्छ नि, 15-16वटा त्यहाँ स्टेपहरू गरिन्छ नि। त्यो स्टेपहरू प्रायः जसो एउटै एउटै हुन्थ्यो, किनभने काम गराइ नै त्यस्तो थियो नि त। तर अहिले हाम्रो दिमाग अलिक फरक भएर गएकोले त्यो स्टेपलाई चाहिँ हामीले चेन्ज गरेर अब त्यो उता कामसँग हामीले जोडिनौँ, तर उसले गरेको क्यारेक्टरसँग अरू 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 सिली बनाउँदै गयौँ, जुन सिली त्यो कामसँग सम्बन्ध नहुनु पनि सक्छ र अहिले गरिएको सिलीहरू त्यो कामसँग सम्बन्ध छैन, त्यो नाच्नलाई मात्रै नाचिएको छ, सिली गर्नलाई मात्रै गरिएको छ, त्यसले चाहिँ अर्थ बोकेको छैन। जस्तै वापा सिली, कतिजनाले गर्नुहुन्छ वापा सिली? वापा भन्ने बुझ्नुहुन्छ है? धेरै मान्छेहरूले गरेको देख्छु कि म, जानेर नजानेर। तर हामीसँग वापा सिली जोडिएको कहाँ हो त भन्दाखेरि तयामा खियामाले तयामा खियामा हराएको बेला भाइले खोज्नु पठाउँदाखेरि उनले जुन क्रियाकलाप गरेर खोज्दै जान्छ त्यो मात्रै हो नि त हामीसँग जोडिएको सिली त, हामीसँग सम्बन्ध भएको सिली त त्यो हो नि त। तर भालेको त्यो मात्रै सिली हुन्छ त, उसको क्यारेक्टर त थुप्रै गर्छ नि, थरी थरी गर्छ नि, हैन? पोथीलाई फकाउँदा बेग्लै गर्छ, चल्लाहरूलाई चारो खुवाउँदा बेग्लै गर्छ, हैन? अरूलाई खेद्दा बेग्लै गर्छ, बाँच्दाखेरि बेग्लै गर्छ। त्यो सम्पूर्ण कुरा त हामीसँग जोडिँदैन। र हाम्रो कथासँग, हाम्रो मिथकसँग, हाम्रो चाहिँ आध्यात्मिक विश्वाससँग जोडिएको सिलीहरू चाहिँ हामीले गर्ने हो, हामीले प्रस्तुत गर्ने हो र मात्रै त्यसको मिनिङफुल हुन्छ, हैन? होइन भने अरू सिलीहरू गर्नलाई गरिन्छ तर त्यसले मिनिङ बोकेको हुँदैन। हामी रमाइलोको लागिलाई मात्रै गर्छौँ तर हाम्रो आफ्नो विश्वास त्यसमा जोडिएको चाहिँ हुँदैन। त्यसरी पनि हामीले हेर्नुपर्छ र खोज्नुपर्छ र हामी को हौँ भन्ने कुराहरू त्यो सिली मार्फत पनि थाहा पाउन सकिन्छ। मैले यो सिलीहरू विभिन्न धेरै धेरै भयो, फरक फरक भयो भन्ने कारणमा चाहिँ यस्तो अहिले देखिएको, पहिला त्यस्तो फरक थिएन। अरू केही छ यहाँहरूको केही प्रश्न छ अझै यो सिली फरक हुनुमा केही छ? अनि यहाँले अघि ढिलो पनि हुन्छ छिटो पनि हुन्छ भन्नुभएको छ, होइन? अनि कसैले चाहिँ छिटो कसैले ढिलो गर्छ भन्ने कुरा चाहिँ यो चाहिँ मान्छेको नेचरमा पनि प्रभाव पर्छ र नेचरले पनि प्रभाव पार्छ। जस्तै कसरी प्रभाव पार्छ भन्नुहुन्छ भने हामी प्राकृतिक पूजक हो, प्रकृतिलाई मान्ने मान्छे हो, होइन? र त्यो हामी प्रकृतिसँग चाहिँ घुलमिल हुने मान्छे हो। प्रकृतिसँग हामी नाङ्गै भए पनि, हामी जाडो भए पनि, हामी भोकै भए पनि उनीहरूसँग मिलेर बस्ने मान्छे हौँ, हो कि होइन? हो, होइन? यस कारणले गर्दा लेखतिरको रुखपातहरू अलिकति अग्लो हुन्छ, ठुलो हुन्छ, बिस्तारै हल्लिन्छ, होइन? बेसीतिरको खोला नजिक हुन्छ, त्यसको हावाले छिटो छिटो गर्छ, घाम पनि अलिकति चड्को हुन्छ। त्यो कुराहरूलाई पछ्याउने हुँदाखेरि पनि कुनै ठाउँमा त्यही कुरालाई चाहिँ हातले मात्रै चाहिँ त्यसको रिफ्लेक्ट गर्यो, हातले मात्रै त्यो कुरालाई चाहिँ उनीहरूले एक्सप्रेस गर्यो अथवा त्यसलाई चाहिँ देखायो, होइन? आफ्नो भावना हातले बाट मात्रै व्यक्त गर्यो त्यो गर्ने कुराहरूलाई। कति ठाउँमा त्यो कुरालाई खुट्टाले पनि व्यक्त गर्यो र कति ठाउँमा कसैले छिटो छिटो पनि त्यो कुराहरूलाई गर्यो, कति ठाउँमा त्यो कुराहरूलाई बिस्तारै पनि प्रयोग गर्यो। यति मात्रै हो। किन ढिलो, किन छिटो, किन कसैले हातले मात्रै गर्छ, कसैले खुट्टाले मात्रै गर्छ, कसैले हात र खुट्टा दुईटै किन प्रयोग गर्छ भन्ने कुराहरू ठुलो कुरा होइन। त्यहाँको वस्तुस्थिति अनुसार र त्यहाँको मान्छेहरूलाई उहाँहरूको दिमागमा के पर्यो त्यसै अनुसार उहाँले चाहिँ व्यक्त गर्नुभयो, होइन? र कति ठाउँमा अब यो साकेला सिली गर्दा केटा मान्छेहरूले एकदम अप्ठ्यारो खालको सिली फास्ट फास्ट गरिराख्नु भएको हुन्छ, तर केटी मान्छेहरूले अलिकति उहाँहरूलाई सजिलो लाग्ने बिस्तारै गरिराख्नु भएको पनि हुन्छ। याद गर्नु भएको छ यहाँहरूले? एकदम गाह्रो सिली पर्यो भने कोही मान्छे नाच्नु सक्नुहुन्न नि, पस्नुहुन्न नि, होइन? हो कि होइन? त्यो मान्छेले आफूले अनुभव गर्नु सक्नु भएन भने, त्यसलाई चाहिँ आफूले इन्टरनलाइज गर्नु सक्नु भएन भने उहाँले अपनत गर्नु सक्नुहुन्न र उहाँहरू नाच्नुहुन्न। यस कारणले गर्दाखेरि सिलीहरू फरक फरक हुनु गएको हो। अब उहाँलाई त्यहाँ अप्ठ्यारो लाग्यो भने अर्को ठाउँमा गएर अलिक बिस्तारै आफूलाई सुहाउने सिली गर्नुहुन्छ, त्यहीँ तपाईँले फरक देख्नुहुन्छ, किन हाम्रोमा चाहिँ नाच्नु आएन र पर नाच्दैछ भन्नुहुन्छ नि। ल यहाँ त अलिक सजिलो रहेछ, यहाँ पसौँ है भन्नुहुन्छ नि, होइन? यस्तो हुन्छ नि, हुन्छ कि हुँदैन? यहाँले याद गर्नु भएको छ? त्यसकारण यसरी सिलीहरू चाहिँ फरक भएको यस ठुलो कुरा चाहिँ होइन। सरी,